मुस्कान अलग, उफ मार्यो नि।
होइन के हो यो त है। Hey guys, good morning everyone, welcome back to our YouTube channel. तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ तपाईहरुले देख्नुहुन्छ होला मेरो दुईटा हात यहाँ भएको भिडियो, किनकि बहिनीले गरिदिइरहेको छ गाइस भिडियो चाहिँ हैन। अन्त यहाँनिर चाहिँ मैले दुध उमाल्दैछु अनि ब्रेड चाहिँ तिनवटा मात्रै थिएछ, त्यसले गर्दाखेरि चाहिँ यस्तो भयो, तिनवटा ब्रेड अमलेट बनाइदिएँ। यो चाहिँ हो अगस्त्यको ब्रेकफास्ट। अन्त यहाँनिर हाम्रो चिया पाक्दैछ हो, तर कलरै आएको छैन गाइस चियाको चाहिँ हो। अब दुईजना चाहिँ उतापट्टि एकदम बदमास गरेछ अनि मैले यहाँ चाहिँ पानी पनि ताताइरहेको छु नुहाउनुको लागि। त्यस्तो गाइस यहाँ मेरो क्यामेरामा हुनुहुन्छ बहिनी। सो बाई बाई गाइस, अहिले एकछिनमा कन्टिन्यू गर्छु। भइसकिसकेँ हो। अन्त सो अब निक्लेको, मलाई कस्तो देख्यो कमेन्ट गर्नुहोस् होला। म चाहिँ घाममा निक्लेको छु अलिक। मेरो यो पनि नयाँ हो, यो पनि नयाँ हो गाइस। यो र यो चाहिँ पुरानो हो। यिनीहरूलाई पनि देखाइदिउँ न अन्त। यहाँ चाहिँ छ बहिनी हो, राम्री भएर चाहिँ गइरहेको छ। अन्त यहाँ पनि छ अर्को बहिनी, राम्री भएर गइरहेको छ। सो गाइज अहिले चाहिँ हामी तवाङको आमाको घरपट्टिबाट जाँदैछु हो। यो मेरो लिपस्टिक चाहिँ आज कति दिन बाद लगाएको कि, यो कलर मरुन कलर नयाँ किनेको थिएँ नि त, दादालाई सोधेको मरुन लगाऊ भन्नुभयो नि त, रेड भन्नुभयो होइन, दादाले रेड भन्नु थियो। अन्त म त रेड पनि थियो तर मलाई लाउनु मन लागेन, अन्त मरुन लगाएको। भिडियोमा त रेड देख्दो रहेछ हो। त यो आइलाइनरहरू म चाहिँ हत्तापत्ता यसरी प्यान्टमा चाहिँ लाउँदिनँ, तर अब आज चाहिँ यस्तो घुम्नुहरू जाँदा त हो होइन भनेर चाहिँ लगाएको।
Spider-Man, Spider-Man,
नगर न, उसले त फेरि चकचक गर्दै हिँड्छ गाइस।
Spider-Man हो म, Spider-Man,
हो गाइस, अन्त कपाल त अब त्यही हो, नुहाएर अलिकति ड्राई गर्नु भ्याएन हो एकदम।
Spider-Man,
म चाहिँ कस्तो भएको थियो भन्दा त बहिनी अहिले बिमार भएर
Spider-Man, Spider-Man,
vomit कस्तो नराम्रो भएको कि गाइस, gas भयो कि क्या होइन, उलिक उलिक म त डर लागेको थियो होइन, जानु पनि नसक्ने भएको जस्तो थिएँ।
Spider-Man, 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 Spider-Man,
ला एटिएमपट्टिबाट जानु पर्थ्यो नि गाइस। तवाङको मम्मी चाहिँ यहाँ, don't touch Agastya.
हजुर।
ल यिनीहरू त किन्डर जोय निकालेर ल्याउँदैछ त, के हो यो?
तिमी हाल हौ, यहाँ छु।
खाँदिनँ त्यो मम्मी।
यो खाँदैनौ, यही खाऊ एक एकवटा।
खाँदिनँ, मन पर्दैन त।
किन्डर जोय मन पर्दैन?
बोइसको निकालिदिएको के कालो मान्छेको लाँदिनँ पो भन्दैछ उसले।
ऊ छिटो,
खाँदिनँ म त उयो
होइन
ल होइन,
खान्छु।
त्यो कहाँ हो?
यहाँ एक एकवटा।
त्यो खाने होइन त।
म त उयो खान्छु अरे, ऊ पनि त्यस्तै बोल्दो रहेछ।
रेड कलर।
हल्ला गर्दैन।
आमामामा साथी हो,
खान्छु।
ए लु यहाँ ल्याऊ, त्यो म किनिदिन्छु। यो कुन चाहिँ खान्छ? रेडै खाऊ दुईजना न लु।
यही अहिले बानी यहाँ ऊ मिठाई उनीहरूले
अँ त्यो एक एकवटा किन्डर जोय एक कडा, त्यो एक कडा
खै देऊ न एक एकवटा देऊ,
हुँदैन।
Red colour.
Kinder Joy देऊ न अन्त साथीलाई। खै
होइन, खाँदिनँ।
देऊ न अन्त किन्डर जोय एउटा अगस्त्यलाई।
खै एकछिन ल, दुइटै बोइसकै निकालेछ। ए होइन, मैले निकाल्दा यो कालो मान्छे लाँदिनँ पो भन्छ
हजुर ल
तपाईँलाई पक्दिन न
मलाई त
ल तिमी किन फोन
खोलिदिनु त्यो।
पख, पहिला एकछिन पख।
यिनीहरू त।
यो कति कस्तो कालो न कालो पो देखिरहेको रहेछ हौ आज त, कस्तो कालो देखेँ त मलाई। गाइज हामी चाहिँ होइन, मैले चाहिँ घुम्नु गएको मात्रै भने कहाँ भनेर भनिनँ होला, गिद्दे गएको। आज चाहिँ रामनवमीको चाहिँ मेला अरे नि त, अन्त मलाई चाहिँ थाहा छैन हो त्यस्तोहरू चाहिँ, फेरि तवाङको मम्मीले ल्याउँछ खबर, अब उसलाई थाहा छ नि त, ऊ यहीँको हो। अन्त चाहिँ त्यही भएर चाहिँ जाँदैछु गाइज। त्यहाँ चाहिँ पुरा भिड हुन्छ अरे, ठेलेरै पुऱ्याउँछ भन्दै थियो। अब यस्तोसँग चाहिँ कसो जाने होला, हात समाउनु पनि दिँदैन, छोड्यो भने त गयो। तवाङको मम्मीले चाहिँ आज डल्लै गिफ्ट लाएर आएको अरे हो,
अस्ति गिफ्ट देखाउनु पाएन भन्दै थियो नि त, अन्त देखाइदिए अरे, लगाइदिएको आज चाहिँ। यो चाहिँ दिदीले दिनुभएको।
यो जेसिनको मम्मीले होइन, अन्त यो अप्सराले, अन्त जुत्ता चाहिँ मैले दिएको हो गाइस, अन्त प्यान्ट चाहिँ ऊ आफ्नै हो।
यो अप्सराले, यो अगस्त्यको आमाले। अस्ति मैले त गिफ्टै देखाउनु पाइनँ भन्दै थियो नि त, ल्या भन्दै थियो त। म एक दिन
ए अन्त यो चाहिँ मलाई तवाङको मम्मीले ल्याइदिएको नेपालबाट, आज लगाइदिएको नि।
अन्त एक दिन लाएर आउँछु म, सबै देखाउन भन्थेँ।
खै ल मेरो यो झन्डै यो लाग्थ्यो है बहिनी,
आज सबै मेरो पनि त छ यो सिल्भर कलरमा लाइन, तिमीले लाउँछ होला कोही।
यो लगाएको थियो झन्डै। आया गले गाइस। गाइस हामी चाहिँ स्टेसन आइपुग्यो अहिले हो। ट्रेन आएको छैन, ट्रेन आएको छैन।
पालो हेर्छु नि आमा।
यहाँ चाहिँ यस्तो भइरहेको छ गाइस अहिले।
एक पालो
हौ गाइज, अब यहाँबाट चाहिँ गिद्धेको गाडी पाउँछ अरे होइन। तमाङको मम्मीलाई चाहिँ थाहा छ नि त। दिपेश काका जम्प यता। गाइज यहाँनिर चाहिँ पाउँदो रहेछ गाडी हो। मलाई थाहा चाहिँ थियो यहाँ पाउँछ भनेर, तर म जानु चाहिँ कहिले पनि गएको थिइनँ। अन्त यहाँबाट चाहिँ यो देख्छ टावर, इसीहरू देख्छ।
आमा, हाम्रो त्यो बसमा गएको त्यो राखेको
अँ बसमा गएको है, बस पनि रहेछ नि त यहाँनिर।
छ बितेको छ त्यो।
गाइज हामी चाहिँ गाडी पनि चढिसक्यो हो, यहाँबाट पाउँछ। यहाँबाट कति रुपियाँ गोटा भन्नुभयो? 30 रुपिस। 30 रुपिस गोटामा चाहिँ पाउँदो रहेछ, पाउँदो रहेछ
मेला जहाँबाट हुन्छ, तिमी कहाँ झर्नु मन लाग्छ त्यहीँ रोकिदेऊ।
मैले त
गाइज। तपाईँहरू गिद्धे जानु पऱ्यो भने चाहिँ हो स्टेसनको त्यहाँ अलिक माथिबाट चढाउनु सबैजना।
हेलो गाइस भन्दै भने हौ अगस्त्य कहाँबाट
खाँदै त खतरा
के खेल्थ्यो भने आज
हुँदैन होइन त्यस्तो त।
हुँदैन नि, अब अस्ति हामी त्यो मेला
हजुर
आज हामी कहाँ गएको भन्नु त?
हामी आज मेलामा गएको कि, तर पूजा गर्ने मेलामा।
को परेको राजु एन्टनी
उयो गाडी खेल्न गएको होइन?
गाडी हुँदैन नि, यो मेला अर्कै मेला हो नि त। ल
हुन्छ। अर्को मेलामा चाहिँ हाम्रो घरमा उयो गाडी थियो नि है, पहिलीमा है।
हजुर। गाइज हामी चाहिँ अब यहाँ आइपुग्यो होइन, अलिक यतै झरे
यही हो है मेला, welcome to Ramnavami मेला।
30 रुपिसमा। यहाँ यी ल्याउनु हुँदै रहेछ।
राम मन्दिर यहाँ त छ हौ,
ए मन्दिर चाहिँ यता रहेछ नि त गाइस।
रहेछ गिद्धेको देवी मन्दिर
यहाँ चाहिँ फुड स्टलहरू रहेछ, कोला पनि रहेछ हो।
किन्ने नि न खेलाउने
खेलाउने अहिले किनिदिन्छु, एकछिन पख न। यता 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 आयो आयो आयो। ऊ नानीहरू रहेछ गाइस। ऊ नानी हेर, ठिकै टाइममा आइपुगेछु म है।
यस्तो गर्नु हल्लाउने त्यो चाहियो मलाई।
ए उसलाई चाहियो अरे त्यो हल्लाउने रास्ता। यिनीहरूलाई अल्छी लागेछ हो, निदाउनु आँट्यो त।
यताबाट रहेछ है।
जाउँ न,
अगाडि
यहाँ पनि रहेछ आउ त। ओ हेलो हेलो, लु गाइस यहाँ यस्तै रहेछ मेला हो। खेलाउने चाहियो अरे।
अगस्त्य चिन्छु त उसलाई।
ओ भ्लग हेर्नुहुन्छ?
यो
नानी जुस कहाँ राखेको भुइँमा?
होइन अरे, कुन चाहिँ के यो के
आसु अगस्त कति छ अब यहाँकोमा हामीले बोनी गरिदियो कि हामी हो कि फर्स्ट बोनी, त्यो पनि खन्ने केटीको भइहाल्छ। खै कहाँ गयो तपाईँको मम्मी?
यहाँ चाहिँ यस्तो रहेछ।
अन्य केटी भनेर उयो भनेको हाँसेको।
मैले कन्ने भन्यो भनेर यहाँ फुच्काहरू रहेछ गाइस। अगस्त यतापट्टि हिँड। यहाँनिर चाहिँ रहेछ यस्तो, यतापट्टि हिँड तिमी ल। यहाँ चाहिँ फ्लावर्सहरू रहेछ गाइस प्लास्टिकको। अनि यहाँ चाहिँ सनग्लास रहेछ, म एउटा किन्छु।
वाइटहरूले चाहिँ सुहाउँथ्यो र सुहाएन
छैन
सुहाएन यसले
छ्या।
छैन, त्यही त हो नि अन्त।
पनि।
यो
यहाँ चाहिँ नानाले उयो चस्मा छानेको रहेछ, सुहाएन केले पनि।
कति वाइट रे
तपाईँलाई यो सुहाउँछ
वाइट आइफोन हो भन्नु त। अझ
तपाईँलाई यो सुहाउँछ यो
वाइटमा नि अँ बरु अँ त्यस्तोहरूले सुहाउँछ।
त्यो त लाउँदैन।
कहाँ सुहाइदिन्छ नि?
कहाँ हो यस्तो त?
लाउनु त एकपल्ट साँच्ची नि
अन्धेहरू जस्तो देख्छ हौ।
बुइ भोला तपाईँलाई चस्माले सुहाउँदैन हौ।
यो त है कुन चाहिँ यो
चस्माहरू लाउनु न वाइट कलरको बुढो। त्यो वाइटमा अँ उतापट्टिको त्योहरूले चाहिँ सुहाउँथ्यो होला।
अगस्त्य अगस्त्य तिम्रो भाँडाकुटी देखाउ त।
अगस्त यता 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 अहिले
अँ अहिले चाहिँ टप
होस्, कालै मन पर्छ नि त, वाइट मन पर्दैन। यो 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 देखाउनु त।
ऊ पानी उयो माथिको छाना न त, किन उयो माथिको अँ त्यसको यतापट्टि
यो केटीहरूको केटाको यो छ्या
कोचिङ चाहिँ कहाँ?
उयो अन्धे जस्तो देख्यो।
छैन है अहिले छैन।
छैन केले पनि,
ए लु भयो भयो सुहाएन अरे। अब के गर्नु किन्ने
केले सुहाइँदैन।
होइन,
साथीभाइले सुहाएन भनिदिएपछि ल होस् छोडिदिनु सुहाएन अरे।
यो सुहाउँछ नि तपाईँलाई।
अब यहाँ चाहिँ चप्पलहरू रहेछ गाइस। चप्पल त कस्तो राम्रो राम्रो रहेछ त केटीहरूको त। के छ छ छ छ गाइस, यता साइड पनि रहेछ हो।
हावा आउने त्यो
हावा आउने चाहियो अरे अब उसलाई फ्यान भनेको होला नि। खै तवाङको मम्मी चाहिँ
खै खै ऊ पर छ।
यहाँ रहेछ त चस्मा दामी दामी है।
अँ बरु यहाँ हेर्नु।
हेर्नु।
यो
हवा के
केटीहरूको केटाको
आपने भाइ मिलती
यो यहाँदेखि वहाँसम्म लेडिज।
उयो माथिको छानु ल।
यो
अँ
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु न
त्यो त अघि पर पनि थियो।
उयो
भनेको,
सुहाउँदैन हौ तपाईँलाई चस्मा।
अँ
यहाँ हेर्नु न, यहाँ हेर्नु न भनेको, यहाँ हेर्नु न
एकपल्ट लाउनु त ल। अँ
छैन,
भनेको।
सुहाएन हौ।
यहाँ राख्दा पनि छैन, यहाँ राख्दा पनि छैन। तँहरूसँग अबदेखि घुम्नु आउँदिनँ, तँहरूसँग अबदेखि घुम्नु आउँदिनँ, मलाई सुहाएन भन्छ।
अब सुहाएन त सुहाएन हो नि त।
यहाँ राख्देऊ राख्देऊ, यो राख्देऊ।
साँच्चै चस्माले सुहाएन त, सुहाउँदैन।
भयो बन्द गर्ने, बाई बाई। फ्यामिली सुनभन्दा कम छैन, हरायो भने पनि डर छैन।
गिद्धे मेलामा त हराएन।
सोने से कम नहीं, खोने से गम नहीं भनेको हौ। त्यो अब मेला त तिम्रै भयो लु। आमामा कुन चाहिँ
एरोप्लेनको
एरोप्लेनको त नकिन न हौ, उयो किन न, माथिको किन न, रेड कलरको।
किन्छु त, त्यही किन्नु।
अमी यो कति हो? 60? 40 दिन्छु ल, हुँदैन 50 दिन्छु ल। पान रहेछ गाइस यहाँ चाहिँ। खै तवाङको मम्मीलाई भेट्छु फिलिक्क, फेरि कहाँ जान्छु जान्छ। गाइस मलाई त चस्मा हेर्नु पनि डर लाग्यो, योहरूसँग त सुहाउँदैन भनेर डाइरेक्ट प्याच चाहिँ मुखमै भनिदिइहाल्छ हो। अन्त कसरी चाहिँ नाप्नु पनि आँटै आएन मलाई त, मुखमै भनिदिन्छ अन्त सुहाएर तिमीलाई नलैजाऊ त्यो नलैजाऊ भन्छ अन्त।
S I J K L M N O P।
चप्पल खै
पहिला पहिला हामी सानो सानोमा गिद्धे मेला आउँदा चाहिँ खालि माटोको माछाहरूको कन्तुर, फुलकोपी, यो एप्पलहरू हुन्थ्यो। आजकल त यहाँ मात्रै रहेछ। यति यो चाहिँ गिद्धे मेला, खास चाहिँ गिद्धे मेलाको भाइब नै यही हो मेन।
माटोको है
अँ यो सब माटोको पाउँथ्यो क्या पहिला पहिला।
के भयो?
होला
ए लु ऊ कति आ किनिदिइहाल्नु बहिनी, माग्दै माग्दै एउटा
30 रुपियाँ हौ।
हो यस्तो गर्छ नि त
गयो नि।
भैया। अङ्कल एउटा दिनु न यस्तो।
फर्किन कि यहाँ।
यहाँ हेर्नु न गाइस, सबै माटोको अरे यो चाहिँ हो।
30 रुपियाँ दिइहाल। के गर्दैछ? आउन न, के भएको?
खै के भएको यो त अन्त?
यस्तै हो, यस्तै हुन्छ। फोल्ड गरेर बस्छ। आउन बजाउ। यहाँ झरेछ यसको।
एकपल्ट बाँसुरी बजाइदिनु त अङ्कल, सुनिदिउँ न हामी पनि।
तिम्रो त खै एक ताल बज्छ फेरि बज्छ।
गाइस आउनुहोस् आउनुहोस्, 10 रुपियाँमा सबै हो। मार्छ होला भैयाले। आमा
पहिला पहिला त है,
लु दामी बजाउनु हुँदो रहेछ है।
पहिला पहिला त गीते मेला,
ल आउनुहोस् गाइस, यो मेरो दोकान होलसेलमा दिइहाल्छु भनेर। पहिला पहिला माटोको हुन्थ्यो अरे गाइस, अहिले चाहिँ
अहिले त जेबीहरू पो थाहा छ। हात उता रहेछ।
भैयालाई फोटो खिच्न मागौँ योसँग। अहिले आउँदा अरे हौ गाइस, अगस्त्यले मलाई लुट्नुसम्म लुट्यो, कसैले पनि नलुटेको चाहिँ अगस्त्यले सकिदियो भएको अलिअलि पैसा पनि यति नै सक्नु आएको जस्तै भयो। यहाँ एकछिनमा जानुपर्छ, एकछिनमा, एकछिनमा, एकछिनमा भनेको एकछिनमा तवाङ दादासँग आउनु, तवाङ दादासँग।
साइडमा
अँ यतापट्टि बोक।
मिठा लागेको त।
गाइस यस्तो मिठाईहरू पनि रहेछ,
आयो मिठाई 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 भन्नु दिदी, दामी हुन्छ, टेस्ट गर्नुहोस्, एकदम दामी हुन्छ, टेस्टी मिठाई।
खान्छौ यो? मनपर्छ?
त्यस पनि दिइहालेको नि भगवान् थाहा भएको जस्तै।
आयो आयो, हेऱ्यो भने टल्किन्छ, खायो भने पल्किन्छ,
के भन्नुभयो?
हेऱ्यो भने टल्किन्छ, खायो भने पल्किन्छ।
आम्मै लु अब दिनु।
आयो चिसोमा तातो आयो।
कतिको?
आधी पौवा 100
आमा 100को त लान्न, 50को मात्रै लान्छु।
खानु 100 आज मात्रै हो, भोलिदेखि पाउँदैन।
अह
यो पेटको लिए राम्रो हुन्छ।
50को मात्रै लान्छु, तपाईँले त्यो पनि टल्केर पल्क्यो भनेकोले मात्रै लगेको ल।
आयो आयो, हाँ इधर मिलेगा आपकी पसंद, जो खाया पछताया, जो नहीं खाया अभी पछताया।
ए खाए पनि पस्ताया, त्यसो भए लाँदिनँ।
आयो आयो मुरमुर भाजा आयो, हेऱ्यो भने टल्किन्छ, खाएबारी पल्किन्छ।
आ 50 रुपियाँको त अन्त।
होइन दिदी, तौलेको हेर्नुहोस् न। आउनुहोस् आउनुहोस् आउनुहोस्, पैसा छैन भने बाँकी लानुहोस्, खालि आधार कार्ड दिनु पर्यो।
लु यी लानु। ए हो र, आधार कार्ड दिनु पर्यो ओरिजिनल।
कसरी रहेछ भाइ? एक
आयो आयो ताजा ताजा टल्क्यो पल्क्यो के के भन्यो। स्पाइडरको मास्क कति हो? 20 रुपियाँ। एउटा दिनु त,
झन्डै दुख्छ मलाई त।
अलिक राम्रो दिनु है,
अलिक राम्रो खालको हो।
अलिक राम्रो खालके दिनुहोस् ल। आँसु लगाइदेऊ त।
स्पाइडरम्यान।
आयो आयो स्पाइडरम्यान आयो, ताजा ताजा। आ रेड कलर।
सेम है,
आउनुहोस् आउनुहोस्, हरायो भने के परे सुनभन्दा कम छैन, हराएमा डर छैन। के लु भयो, यहाँ सुनहरू रहेछ गाइस, हेरिहाल्नुहोस्।
हजुर।
अब म पनि एउटा लाला जस्तो छ सुन चाहिँ। मलाई don't touch. कसरी लाउनु यो चाहिँ?
कस्तै ट्रेन आयो।
ए यसरी।
राम्रै देख्दो रहेछ तर है।
गाइस यहाँतिर चाहिँ खानेकुराहरू रहेछ। आइसक्रिम त कहाँ हौ, तिमीलाई मन पर्दैन होइन? ए मन पर्छ?
अन्त सिलगढीमा त 40।
कति अरे? के हावा मिठाई? गाइस यहाँ ताजा ताजा हावा मिठाई बनिँदै रहेछ त।
महँगो रहेछ, महँगो
छिट्टो छिट्टो आएर लानुहोस् होला ताजा ताजा हावा मिठाई है।
तर महँगो है, म त भनिदिइहाल्छु। 20 रुपियाँ हो नि त अन्त मार्केटमा। पहिले यो खाउ न।
तिमी खान्छौ? होस् नखाउ ल, होस् नखाने, खाँदैन अगस्त्यले है, फुक्दै हिँड्छ। जाउँ भयो।
चिउराहरूको भेराइटिज रहेछ।
अब यो पहिला खाऊ अन्त मात्रै अर्को।
अचारहरू
गिद्धे मेला चाहिँ यो है।
योहरू।
यस्तै
ओइ don't touch, don't touch. यी गाइस माटोको कन्तुरहरू गाइस, यहाँ चाहिँ कानमा लाउनेहरू रहेछ। फुल लानुहोस्, फुल लानुहोस् भने। यहाँ चाहिँ देवी मन्दिर रहेछ गाइस। यहाँ चाहिँ जलेबी बनिँदै रहेछ ताजा ताजा। कुन चाहिँ खान्छौ? बुनिया दिनु न। गाइस अब चाहिँ हामी मन्दिर आइपुग्यो हो। मन्दिर चाहिँ एकदम भिड रहेछ, हामी पूजा गर्नु जानु चाहिँ सक्दैन किनकि नानीसँग गमलाहरू रहेछ, के केहरू रहेछ गाइस यतातिर चाहिँ। यहीँबाट अब यसो हेऱ्यो, मनमा सम्झेर जानु पर्यो, नानीसँग सकिँदैन। कन्तुरहरूको भेराइटिजहरू रहेछ गाइस यहाँ चाहिँ। यहाँ तलसम्म पनि रहेछ हौ, जाउँ न। अब केटी हो।
बिरे नुनहरू हालेको मिठो हुन्छ।
यहाँ चाहिँ लाइन यस्तो अम्बौ।
120।
पर्ख अगस्त एकछिन, अगस्त एकछिन। ए आँसु भेट्दैन, लड्छ लड्छ लड्छ, भेट्दैन भेट्दैन भेट्दैन। न त यो पक्री ला भिडियो गर।
म मेरो खाना पकाउनु दिनु।
खाना पकाउनु दियो अरे। ए अगस्त हिँड्छ, ए साइडमा बस्दै गाडी आउँछ। अब यिनीहरूले चाहिँ पुच्का खान्छ गाइस।
मेरो पिलो नक्रमले खानु त।
अघि खास गिद्धेवालाको भिडियो बनाएन छ, करेला माटोको एप्पलहरूको उयो थियो नि कन्तुर, जाऊ बनाऊ।
अहिले फर्किँदा
अब फर्किँदा गाडीमा आउनुपर्छ, उपरबाट भेट्छ त।
खा खा।
ल भयो, धेरै खानु नि पुरी।
खाना त खाना त खाना।
कतिवटा भयो? सुजु पारा हुन्छ होला नि, दिएको दिएकै खाएको खाएकै बिल गर्दा त 200 रुपियाँ भनेर। हजुर हामी यताबाट जाउँ।
कति भयो? दिनु।
त्यो भयो।
खा खाओस्, यसलाई सुकादिनु न।
12 बुढा भएन, 6वटा 6वटा 12वटा 3वटा।
बनेन कति खायो आफू?
पुरी भएको खायो, लास्टमा बिल गर्दाखेरि तर्स्यो भने जस्तो भयो।
भने त खायो खायो लास्टमा तर्सीलाई भन्नु पहिल्यै सोच्नु
गाइस अब हामी लाफिङ खान आँटेको छौँ। यहाँ चाहिँ लाफिङ पाउँदो रहेछ, खान्छौँ होइन?
खानुपर्छ। हजुर
म त्यो खान्छु नि आमा, त्यो खान्छु नि,
हामीलाई सुक्खा, हामीलाई त तिमीहरूलाई ड्राई चिज हो मैले ड्राई मनपर्छ मलाई त।
हामीलाई
त्यही खान्छु म।
कस्तो खालको खानु? मलाई त यस्तो डरलाग्दो गरम भयो, म भन्नु पनि सक्दिनँ। यहाँ हेर्नु,
गर्मी बस्नु यो कस्तो देखेँ हो है, मैले निन्द्रा लागेको जस्तो देखेँ।
यहाँ अनुहार डढ्यो पुरा घामले।
बिनाले खानु
लाफिङ खानुको लागि वेट गरिरहेको छु। आलु मिमी पनि रहेछ कि क्या हो?
खान्छु।
यिनीहरूलाई पिरो छ अरे हो। लाफिङ आइपुग्यो गाइस। गाइस गिद्धे पहाड अरे यो चाहिँ हो, मलाई थाहा छैन अब, किनकि तवाङको मम्मीले चिन्दैछ, उसले भन्दैछ
रोहिणी दिदी गर न भिडियो कस्तो राम्रो हल्लिरहेको छ स्लोमा हान्नु हो।
बिचरा। अब हामी त घर बिहानै निक्लेको नि त होइन, अन्त तपाईँहरूलाई यादै छ, यहाँ हेर्नु न यो पहाडहरू रहेछ हो। अन्त अब कस्तो राम्रो लाग्यो ठाउँ चाहिँ हो, राम्रो रहेछ। अब यही ढुङ्गाहरू होइन, तपाईँले देख्नु भएको छैन, म देखाउँछु ल। ढुङ्गाहरूले गर्दा नै पहाड भनेको अरे क्या, गिद्धे पहाड भनेर। अनि ऊ बिचरा निकिताले चाहिँ नानी बोकेर हिँडेको छ हो। मैले भिडियोहरू गर्नु अरे, फोटो खिच्नु तपाईँहरू।
यहाँ चाहिँ मैले यति सौदाको
यसले चाहिँ झोलामा के के बोकिदिइरहेको छ हो, निकिताले चाहिँ नानी बोकिरहेको छ कि।
स्पेसलिस्ट भनेको त्यो ढुङ्गा पहाडहरू यही हो।
गाइस यहीहरू अरे हो ढुङ्गा पहाड। म यहाँ फोटो खिच्नु जाउँ। तपाईँको फोटो खिच्नु छ चाहिँ फोटो पनि सुट गरेँ हो। अन्त हेर्नु न यस्तो दामी जग्गामा यस्तोहरू चाहिँ प्लिज तपाईँहरूले नगरिदिनुहोस् होला हो। यो आफूले खाएको चिजहरू चाहिँ आफूले नै सम्हाल्नु सिक्नुहोस् होला। यहाँ हेर्नुहोस् न कस्तो दामी यहीहरू रहेछ क्या यहाँको चाहिँ। अब के भन्नु, मेन उयो चाहिँ मेन थिङ जो चाहिँ अब त्यही हेर्नु आउनुहुन्छ मान्छेहरू है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले भिड हो, यो चाहिँ भ्यू पोइन्ट अरे नि त। अन्त गाइस यहाँ हेर्नुहोस्, योबाट चाहिँ मैले उँधो हेर्नु पनि सकेको छुइनँ म त यस्तो। ए नठी ओइ ठेल्लास् नि। यहाँ चाहिँ कसम भनेको गाइस, यहाँबाट मैले यो मुनि हेर्दा चाहिँ मलाई रिङ्गाटा चल्दैछ। यत्तिको भिड चाहिँ मैले
पछाडिबाट कसले ठेलेको जस्तो फिल हुँदैछ है।
कसैले ठेल्छ होला ठेल्छ होला भन्ने खालको हुन्छ, हावा आउँदैछ नि त गाइस। अलिक जोडको हावा हेर्दा मलाई उडाउँछ जमिन। कस्तो कसम भनेको कस्तो दामी क्या, म त पुरा मन पर्यो। यहाँ पहाड, यो पहाड मैले बिचमा आफै गीत गाउँदै थिएँ।
यहाँ त देख्न अम्बो क्या दामी उल्टा उल्टा गएको त
यहाँ दिदीले चाहिँ भिडियो सुट गर्नुहुँदो रहेछ, मार्छ होला।
परबाट बाबा चाहिँ मजाको
कुन चाहिँ गीत होला यो तपाईँले गेस गर्नु ल, मार्छ होला मलाई। भिडियो गर्दै मार्छ।
के भन्छ नाङ्लो पिठो चामल नाङ्लो भन्ने नि एउटा।
यहाँनिर चाहिँ प्रीति दिदी आउनुहुँदो रहेछ, मैले देखेँ। खै हो जिस्काइदिउँ भनेको त आउँदैन त उकालै। आज फेरि दिन क्या दामी भएको हौ गाइस। आमामा प्रीति दिदी, प्रीति दिदी, ए के हो अन्त? ए अब यस्तो राम्री भएको बेला पनि नहाल्नु नभन्नु न फेरि। मैले तपाईँ ऊ परबाट आएकै खिचेको, ऊ पर आएको देखेर आएको। खै समूह,
म त भ्लग बनाउँदै आएको खै फोन चार्जर
खै नानी?
ऊ नानीका ऊ गयो दिदीको छोरी हौ त।
खै मलाई स्कुलमा बिचरा माया लाग्दो। किन
त्यसमा क्लिन अप हुन्छ नि त एउटा एडिटर खिच्ने किन भन त हेर ल म
17 आउँछ होला अब। 17 प्रो म्याक्स किन्नु पर्यो 1 TB को।
यहाँ मेरो सबै क्लिन अप गरेर पठाइदिएछ नि त।
सबैले।
ब्याकग्राउन्ड पुरा मान्छे थियो नि त।
खैहरू ए त्यस्तोहरू पनि क्लिन अप हुन्छ भनेको।
ल यहाँ 15मा छैन नि त, 16मा मात्र।
ए ल गाइस, मलाई प्लिज सबैजनाले 10-10 रुपियाँ 20-20 रुपियाँ डोनेट गरिदिनु होला। म आइफोन 17 प्रो म्याक्स लिनेवाला छु 1 TB को।
नकिन्नु पर्ने छ प्रो म्याक्स।
उसलाई चाहिँ खैको भाइ, एकजना भाइ त होइन अब ठुलै थियो हो, मन पराएछ कि बिचरा जुस दियो नि। अब त्यही भाइले फेरि यिनीहरूलाई दिएको भए सानो खेत थिएन। ए त्यो पनि दिएको हो। त्यो भाइले उनीहरूलाई यसलाई दिँदा त अब मैले thank you भनेर, अब यिनीहरूलाई दिएको भए चाहिँ फेरि म त्यो भाइलाई सानो खेत थिइनँ नि फेरि। चलाउँदै रहेछ लु हिँड जिस्केको हौ पाठक। अब कतिजना नानीहरू मन पराएर पनि दिन्छ नि त होइन। गाइस गाडी आयो, अब हामी जाने यसमा। गाइस अब हामी चाहिँ गएको यहाँबाट निक्लियौँ हो।
दुईजना हुन्छ।
क्यामेरा is to मैला
ए हुन्छ हुन्छ, म त्यहाँ रिसिभ गर्छु नि भोलि।
कस्तो भयो गाइस हो, फोनमा चार्ज पनि छैन। अब अगस्त्यले खाना खाएको छैन, गएर खुवाउनु पर्छ। कति बज्यो बहिनी? कति बज्यो? 1 बज्यो, 1 बज्यो। 1:30 भएछ। ए अब मजाले गएर चाहिँ खाने हो गाइस हामी चाहिँ। यहाँ चाहिँ मलाई पुरा मन पर्यो, तर आउनु चाहिँ एकदम टाढो। अगस्त्यलाई मैले के जुसै नकिनिदिएको, खैको भाइहरूले दुईवटा जुस लिएर आएर दिइहाल्यो। अब के गर्नु, नखा भन्यो भने त के होइन।
भएन त्यसले त भागिदिनु न।
यसले त ए फ्याँकिदिनु अरे, ल अहिले फ्याँकिदिन्छु गाइस। यहाँनिर चाहिँ यो लुङदर भन्छ हामी त होइन, यसले दामी देखेको रहेछ। यो गाडी नराखेको भए चाहिँ अब फोटोहरू खिच्नु चाहिँ एकदम दामी। गाइस अब चाहिँ म गएको है, बाई बाई मेला। ए लु तवाङको मम्मीले अघि खिचेन भनेको यही हो है माटोको करेलाहरू। चाहे मेला होस् चाहे जहाँसुकै होस्, अगस्त्य केटाकेटीलाई लिएर हिँडेपछि चाहिँ पैसा बेसी भएर निक्लेको जस्तो मात्रै हुन्छ। अगस्त्यले आज मेरो कति सम्झ्यो होला, यताउता अलिअलि गरेर भए पनि। बाईहरू रहेछ यहाँनिर।
त्यो किनिदिनु
गाइस तपाईँहरूले यहाँनिर चिन्ने चिन्ने को कोलाई देख्नुहुँदैछ ट्याग गरिदिनुहोस् होला मेरो भ्लगमा, ए सेयर गरिदिनुहोस् होला। अरे अगस्त्यले जुस घुट्टाएछ।
कस्तो सुइँ लगेको।
सक्यो मेला चाहिँ अब यति हो। अरे गाइस यो मास्क अगस्त्यलाई चाहियो अरे। गाइस यताबाट गयो भने चाहिँ सिलगढी पुग्छ, रोहिणी रोहिणी हुँदै, अनि यताबाट चाहिँ तिनधारे हुँदै जानै पर्छ, सुकुनाहरू हुँदै। छिर्नु नदिएको हो कि खै के हो, भ्यान त गयो एउटा त।
हिँड्नु जाँदा पनि एउटा सानो मेला लाग्यो नि, जाम कर्सियङ।
खै।
के भयो भयो, गाडी जाम लागेको हो कि नदिएको हो कि खै गयो त।
भाइ हो कि दाजु हो पनि निक्लिसक्नुभयो। के भयो, भोक लाग्यो?
गरम भयो, गरम।
गाइस हामी चाहिँ यहीँसम्म आएँ, यहाँबाट झर्नु पर्यो जिरोबाट। एकदम भिड, यहाँ पुलिस अङ्कलहरूले मिलाइराख्नु भएको छ। के भएर हो यस्तो भिड भएको थाहा भएन, तर मलाई चाहिँ
अवस्था खै
यहाँ छ निकितासँग एकछिन उपर छन्, बोक्दैन म बोक्छु ल, आइज। गाइस एकदमै ज्यादा भिड, सब माथि चिम्नीबाट पठाउँदै रहेछ गाडी दार्जिलिङ जानेहरूलाई पनि हो।
ओ छिटो ल्याउ न भनेको सुन्दैनौ?
हामी मन्दिर गएर पनि
त्यही भनेर त एउटा स्कुटी किन भनेको, यस्तै हुन्छ भनेर भन्नु। के के गरियो खै के के अब हात पक्राएको तँलाई के के ए भयो, यहाँ गाडी आउँदैछ नानी, एकछिन म अहिले बाटो हाम्रो घर जानेमा।
को हो साथीहरू तवाङको हात पक्रिन्छ अरे, हुँदैन गाडी आयो। मन्दिरमा पुगेर पनि दर्शन गरेन भनेर चाहिँ भगवान्ले हामीलाई पैदल यात्रा गराइदिएको जस्तो छ।
त्यही भएर त्यहीँबाट स्कुटी किन्नुपर्छ भनेको।
लु त तवाङको आमा किनिहाल्नु त।
अगस्त्य आँखालाई त्यही भनेर एउटा स्कुटी किन न किन भनेको, आँटा गर्छ खोइ।
त्यही त मैले पनि भनेको हो, तवाङको आमाले किनिहाल न एउटा रोयल इनफिल्ड, हामी जाउँ न घुम्नु भनेको नि, कुदाउँछ नि कराइले त।
म त गाडी साडी नकिन्ने हो, नचलाउने हो, म त्यतापट्टि छुइनँ हो।
अन्त
भयो एउटा बाइक घरमा थन्किरहेको छ, त्यसकै पछाडि चढेर जिन्दगी बिताउने।
गाइस यहाँ हेर्नु सक्नुहुन्छ, आमामामा अघि यस्तो सर सर हावामा कपाल उडाउँदै रिल्स बनाएको त अब निक्ल्यो नि लाखा लाखा अब यहाँ हाँस्थ्यो। म अहिले बसमा चढेर भइहाल्छ। निकिता यहाँ छ हो, बसङलाई यहाँ नानीसँग राखिरहेको छु।
हालत चाहिँ यस्तो भइरहेको छ गाइस, हेरिहाल्नु।
एकछिन भए पनि गाडीमा गएको हिँडेकोले हालत खराब भयो। किन हाँसेको, हाँस्दैछ हामीलाई हेर्दै। खायो गाइस, उसले चाहिँ करेन्ट बनाएर खायो हो। उसले करेन्ट चाहिँ एक्लै खायो किनकि एउटा मात्रै थियो नि त, अन्त यसले चाहिँ करेन्ट खानु हुँदैन भनेर चाहिँ हामी चाहिँ यहाँ भटभटी आएर वाइवाई बनाएर खान आँटेको हो। बनाएर होइन, बनाइदिँदैछ मेरो बहिनीले। ए त्यसलाई रिसिन्छ त पछि क्यामेरा मैला भयो। रिसाएको त हो?
रिसाएको छैन,
थाहा छ मलाई रिसाउँदैन यिनीहरूले कि घरमा यति बिना काम के के काम गर्छ भनिदेऊ।
थाहा के के गर्छु नि गर्छु नि।
साँच्ची भनेको गाइस, यिनीहरूले जतिको काम चाहिँ नि कसले पनि गर्दैन होला अहिलेको जेनेरेसनमा हो। किनभने अहिले मात्रै होइन, पहिल्यैदेखिको यिनीहरू पहिला झन् नि विन्टरमा चाहिँ अब 4 बजी उठ्थ्यो यिनीहरू। साँच्ची भनेको यसको चाहिँ हेयर स्टाइल चाहिँ हेर्नुहोस् न गाइस, ए के हो यो?
हो
What is this, what is this, what is this?
ए छुट्टी होला नि त, कि मेसेज आउँछ कि?
आउँछ आऊ चिठी आउँछ भन्ने भएन, मेसेज आउने रहेछ अब यसलाई।
ए है चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन भनेको
ए न अघि इसी जाँदाखेरि होइन, न अघि ए इसी अरे उयो कसले
त्यस्तो भन्छ नि पहिलाको मान्छेले।
ए होइन, अब न अघि हामी उयो जाँदाखेरि आएको थियो कसैले यसलाई नम्बर दिएको छ है।
यो भात कहाँ खान्थ्यो म? त्यही त है।
ए न अघि हामी जाँदाखेरि नम्बर दियो यसलाई,
दिएको थियो नि, दिएको थियो, दिएको थियो त्यो नि।
कसले यति नानीलाई जुस किनिदिने मान्छे।
ए आफै खाइहाल्छ तर मलाई
नानीलाई दुइटा किनिदिएको थियो, यसले एउटा खायो। यसले अब तैँले भेटिस्।
मैले चाहिँ काम बिगार्दैछु गाइस, चाहिँ हो
काम बिगारेको त छैन कि क्या, यसले त नम्बर पो साँच्चै यताउता गरे कि क्या हो जस्तो लाग्यो म त अहिलेको।
दिएको थिएँ कि गाइस मैले दिन चाहिँ, तर रङ नम्बर।
फोनै गरेको छैन। ए मार्छ नि अहिले बिच्चा कुरा
आफूले यो भिडियो हेऱ्यो भने फेरि मलाई मार्छ नि तपाईँले गर्दाखेरि
जिस्काएको हौ के हो त, जिस्किनु पनि हुँदैन र।
ल होइन, निस्किनु पाउँछ मान्छे हो होइन।
ल बाई बाई गाइस, मलाई म नि उतापट्टि बस्दै गर्छु, ए म लुगा उठाउँदै गर्छु ल, बाहिर गाराङ गुरुङ, गाराङ गुरुङ हुँदैछ हो, मजा आउँछ पानी आयो भने त, तर लाइट चाहिँ नजाओस्।
बाई बाई, अहिले खाँदै गर्दा भेटौँ ल। त्यो पानी आउला जस्तो दिन भइरहेछ नि त है। यो भात वाइफाई फेरि कट हुन्छ नि हाम्रो।
गाइस मैले यसले नि यसलाई अल्छी लाग्यो अरे, म के गरौँ के गरौँ भन्दै थिएँ कि यो लगा न बहिनी भन्नु आँटेको थिएँ पर्दा होइन, मलाई अल्छी लागेर यो 2 हप्ता भइसकेको थियो लगाएकै थिइनँ कि, यसले लगाइदिएछ, मैले नभनिकनै मनको कुरा जानेछ हो। यसले चाहिँ फेरि वाइवाई नि दामी बनाइसकिसक्यो। खोर्सानी हालिस् एउटा
हाले एउटाले म मान्छे राम्रो
जाडोमा लाप्ने निकितालाई दिँदैनस् अन्त?
खान्छ नि, खायो भने
निकिता खान्छस् वाइवाई?
घरले गोल बनाएर खान्छ।
खाँदैन।
गाइस पेमासाङले चाहिँ यहाँनिर प्याज काटिदिँदैछ हो, के को लागि भन्दै त बहिनी?
बिरयानी बनाउनु आँटेको मैले,
बनाउनु म देखाउँछु लु, हुन्छ गाइस, यसले बनाउँछ, म देखाउँछु तपाईँहरूलाई।
म बनाउँछु, हजुरहरूलाई रेसिपी सेयर गर्नु भनेर रेसिपी सेयर गरिदिन्छु नि म ल।
लु लु ल ल बना बना, तैँले बना। यहाँ पानी उमालेको
सेलाउनु लागि हौ।
ल।
तपाईँ त अहिले सुतेर उठेको भन्नु न अन्त।
गाइस यहाँ चाहिँ हो बहिनीलाई आलु तास्नु, अर्कोलाई चाहिँ निकितालाई चाहिँ आलु तास्नु लाग्थ्यो, त्यसले तासिदियो। अब यो पनि हाल्नुपर्छ बिरयानीमा, तर मैले त्यसलाई 2-3 वटा भनेको थिएँ हो, तर त्यसले 5वटा तासेछ, 2 र 3 जोडेर 5 तासेछ हो गाइस। अन्त यसले त यहाँनिर काट्दैछ, अब बिरयानी बनाइदिन्छु। चिकन चाहिँ हिजो ल्याइराखेको थिएँ, तर सानो सानो पिस छ होस् त्यस्तै ल, ठुल्ठुलो पिस भएको भए चाहिँ अलिकति राम्रो देख्थ्यो होला। अनि मलाई कस्तो देख्दैछ मेरो अनुहार?
एकदम राम्री।
ए गाइस मेरो अनुहार, म मुख पनि धोएको छुइनँ, भर्खर सुतेर उठेको हो, निदै पठाएछु।
यो त अनुहार त आफू भने के छ?
खासमा त सुत्छु भनेर सुतेको होइन, बट त्यो कोही बेला हुन्छ नि आँख लग गए मेरा भन्छ नि, त्यस्तै भएछ क्या।
नानी सुताएको सुताउँछ
नानी निदैसकेको थियो, यो होला खेदेको गाइस मैले मेरो रुमबाट। आमा हल्ला गर्छ हो, हाँसेको हाँसेको अर्को झन् गरेर नानी उठ्छ नकराएर भन्छु हो, मेरो पालो लु जा तँहरू भनेर औ यसलाई फर्स्ट चाहिँ अर्कोलाई पठाइदिएँ होइन, म ल हुन्छ भन्दै थियो, यसले चाहिँ म बस्छु भन्दै थियो होइन। ल मेरो यहाँ के भएको हो, आजै देख्दैछु यहाँ सानोबाट छेड पनि रहेछ फोनमा क्यामेरामा। उयोले चाहिँ होइन म तपाईँसँग यहीँ सुत्छु भन्दै थियो, होइन जा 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 म सुत्छु भनेर पठाइदिएको गाइस, ऊ बेसी हल्ला गरेर।
हो। बेला कस्तो डेन्जर हाँसेको भन्दैन दाँत खुल्नु
हिजो बेलुका त यस्तै हाँसेको होइन, लु बेलुका त नानी अब बेलुका त सुत्छ नि त होइन, दिउँसो त भरे उठ्छ, अब फेरि अब एकछिन दिउँसो भरे उयो हुन्छ निन्द्रा बिग्रियो भने कस्तो खराब हुन्छ भनेर चाहिँ नकराएर भन्छु झन् पो गर्छ म त जानु उता भनेर खेदिदिएको हुनु। अब हाँस उठ्दो तिनजना भेटेपछि फेरि के के हुन्छ नि। यहाँ छ यो हँसाउने चाहिँ होम जाएका नि यो।
मजा आयो। हम जाए कि हम जाए कतिको हँसाइदियो। क्या बोलती है मुझे।
ए
उता उता देखाउनु, उता देखाउनु,
किन
उता देखाउनु कि उता देखाउनु।
यताले त तिनवटा दुई तिनवटा तास्ला आलु भने त पाँचवटा तासे जस्तो 2 र 3 जोडिस् क्या हो,
अन्त 2 र 3 भनेको होइन आफै।
2-3 वटा भन्दैछु।
उसले
उसले अन्त अलिकति एकछिन पहिला यहाँ हेर न, यहाँ हेर ल, पढ न अन्त पहिला, होमवर्क गर न अन्त।
म देखाइदिन्छु नि।
उयो भेस्टको गति मैला चक्लेट खाएर छोड्दो छोड्दो। आउनु
आँसुले नि उयो
गाइस, यहाँ चाहिँ टमाटर काटेछ, यहाँ प्याज काटेछ, क्या दामी काटेछ मजाले, मैले भनेको जस्तो टक्क। अब म तपाईँलाई आज रेसिपी सेयर गर्छु ल। तर मैले यो त पहिला पनि गरेको थिएँ जस्तो लाग्यो कि गरेको थिइनँ। टक्क तपाईँहरूले फर्स्ट प्याज खानुहोस् होइन। This is my type biryani है, फेरि तपाईँहरूले फेरि त्यसरी त होइन नभन्नुहोस् होला हो, यो चाहिँ अब आफ्नो आफ्नो हुन्छ नि त। ल किन हाँस्दैछ पछाडिबाट गर्दैछ, कस्ता हाँस्दैन हौ यिनीहरू।
उमेर
हो गाइस, यिनीहरूको सुली बाङ्गो हुँदा पनि हाँस्ने उमेर आएछ कि क्या हौ। आमा
हो त। तपाईँ रेसिपी भन्नु न, भुलिन्छ अहिले।
यहाँ चाहिँ तपाईँहरू तेल, मैले चाहिँ तेल अघि हालिसकेको थिएँ हो, तपाईँहरू तेल पो अरे। यो तेल हालिसकेर चाहिँ प्याज हाल्नुहोस् खालेको तेलमा। मैले चाहिँ रिफाइन्ड तेल युज गरेको छु हो गाइस। एन्ड then यो प्याजलाई अब खालिनु दिनुहोस्, किनकि अहिले यो तेल सेलियो प्याज हालेकोले गर्दा हो, यस्तो भयो।
हिजो मैले के भने?
अन्त यो अब पाकिसकेर चाहिँ म तपाईँलाई देखाउँछु ल। अलिक golden brown, till golden brown यतिकै छोड्नुपर्छ गाइस। अब यसलाई ए ग्यास सानो पारेको छु नि त, अब ठुलो पारेको छ, अब हुन्छ। अहिले देखाउँछु है त guys, bye bye
bye.
Guys. साँच्चै भनेको यिनीहरू आएर मलाई यति साह्रो काम सघाइरहेको छ कि आमा, तर मलाई हुन्छ नि क्या त्यो अब अलिकति भए पनि कस्तो भन्नु त, आफ्नो भनेको आफ्नै हुन्छ क्या, जस्तै भए पनि जे भए पनि पुरा सक्ने जस्तो लागेको छ, अझै हिरलै लागेको छ। यो पानी आउँछ नि भाँडा माझेको। अन्त सो गाइस त्यही अब मलाई एकदम ढुक्कै भइरहेको छ हो।
पानी
यहाँ हेर्नु न, अब म चाहिँ सबै यिनीहरूले काटकुट गरिदिएको होइन, अब मैले हात मात्रै हल्लाउने। अब यही आलु काटिदिइरहेको छ, यहाँनिर अदुवा लसुन किचाउँदैछ एकजनाले हो। ए उता जा बहिनी, त्यसलाई वाइपरले पुस्नुपर्छ, त्यसले हुँदैन।
चटक्कै गर्नु न।
गाइस यहाँ चाहिँ आलु छ हो, अब यसले चाहिँ यस्तो गरेर 1 2 3 ट्याक गर्ने गर्छ अरे ल।
1 2 3 गो।
ए गाइस यतिको भयो प्याज चाहिँ हो, एकदम पुरै गोल्डन ब्राउन त होइन, गोल्डन ब्ल्याक भएछ हो, दामी भयो, जे भयो दामी भयो। अब यसलाई चाहिँ म यत्तिकैमा यहाँनिर चिकन हाल्दैछु हो गाइस। यो अब मैले भनिहालेँ मेरै रेसिपी हो यो गाइस, तर मैले बिर्सेछु पनि, कति भयो नबनाएको भन्नु पनि भएन हो। त्यहाँदेखि सिधै तपाईँहरूले हालिदिनुहोस् आलु। आज चाहिँ मैले आलु हालेको, मलाई आलु हालेको खानु मन लागेर। अन्त यसरी चलाउनुहोस् हो गाइस, चलाउनुहोस् चलाउनुहोस्। अन्त तपाईँहरूले हाल्नुहोस् तपाईँहरूको
बेसन
यस्तो के अरे बेसार हाल्नुहोस् गाइस।
बेसार बेसार
बेसार खै बेसार फेरि एक चम्ची बेसार राखिदिनुहोस्, एक चम्चा आधा हो, तपाईँहरूलाई कस्तो के लाग्छ कति लाग्दैन भन्ने लाग्छ।
बेसार हौ बेसार।
2 चम्चा राखिदिनुहोस्, एक चम्चाबाट डेढ, डेढबाट दुई। अब राखिदिनुहोस् यो जस्ट यो चाहिँ कलर मात्रै हो, यस्तो पिरो हुँदैन किनकि मेरो बच्चाले पनि खाने गर्नेछ, खान्छ।
Food colour, food colour.
Food colour होइन, रङ खुर्सानी नै हो, तर यो कलर मात्रै भएको हो।
पिरो हुँदैन।
यो पनि अब तपाईँहरूले अन्दाजी हाल्नुहोस्, आफूलाई जति खानु मन लाग्छ त्यति होइन। अन्त हल्का जिरा पाउडर कम्ती कम्ती यति ठ्याक्कै हालिदिनुहोस्, तपाईँकोमा जे जे मसला छ त्यतै होइन।
पाउडर यसलाई चलाइदिनुहोस्।
त्यहाँदेखि त्यसलाई यसरी ठुलो पार बहिनी पारिस्, त्यहाँदेखि त्यसलाई चलाएर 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 मासु त अब यस्तो पनि त होइन गाइस, यी कता कता लागेको छ।
चल्लाको चल्लाको।
यो त फेरि मेरो डिपमा भएकोले गर्दा यत्रो यत्रो भइरहेको छ हो। फेरि यो मासु चाहिँ के गाइस, मैले सब्जी खानै लिएको थिएँ, एक्कासी बिरयानी खाने इच्छा जाग्दाखेरि चाहिँ यस्तो भएको मात्रै हो, नभए चाहिँ अलिकति अर्कै ल्याउँथेँ। अन्त यो हाल्नुहोस् गाइस, अब अघिको अदुवा र लसुनको पेस्ट हो। त्यहाँदेखिको तपाईँहरूले हाल्नुहोस्
स्वाद अनुसार नुन।
क्याचको बिरयानी मसला हो। यो चाहिँ अब अलिकति अन्दाजी हाल्नुपर्ने हुन्छ हो, अब कति चाहिँ आफूलाई लाग्छ भन्ने अन्दाजले। यसमा चाहिँ यस्तो अलैँचीहरू, ल्वाङहरू होइन, कस्तुरी मेथीहरू, अन्त के अरे त्यो
ब्ल्याक ब्ल्याक
सबै होइन होइन उयोहरू सबै हुन्छ, तेजपत्ताहरू सबै हुन्छ हो गाइस। मैले चाहिँ एक पन्यु हालेँ ल, बेसी हालेँ कि कम्ती हालेँ हो, अलिक हाल्नु पऱ्यो, यही त हो मेन त गन्धै। लु गाइस त्यति हालेँ हो, रेला खालके। लु गाइस म चलाउँदैछु,
कलर चाहिँ दामी है।
अहिले त यतिको त राम्रै आयो हो गाइस। अब तपाईँहरूले यसमा हाल्नुहोस् यो अदुवा लसुन। त्यो अदुवा लसुनमा चाहिँ पानी चाहिँ अब यही चामल भिजाएकै हाल्दा पनि हुन्छ हो अलिकति हो, किनकि यो पानी त खाने नै हो नि त। अब एकछिन चिकन पाक्नु दिनुपर्छ हो गाइस, टमाटर हालेर हो। पज पनि गर्दै गरेँ त्यो यतापट्टि आइज गाइस। अदुवा र लसुन पनि हालिसक्यो हो। यहाँनिर उयो भयो तर यो के भन्छ मासुमा खै पो अठो भइरहेछ कि बल्ल फुस्क्यो, यहाँ पनि फुस्क्यो हो, बल्ल पनि फुकाल्नुपर्छ। सो गाइस यहाँ चाहिँ दुईवटा टमाटर हो यो, अलिक अमिलो अमिलो थियो टमाटर त है, तर पनि गाइस यहाँनिर मैले मेन थिङ चाहिँ हालेको छुइनँ है फेरि।
मैले भने त अघि है।
नुन हालेको छुइनँ, लु भयो गाइस। यहाँनिर नुन हाल्दैछु। अब यो चाहिँ चामल पाक्नेसम्मको लागि हो। अन्त गोल कहाँ हो चामल भातलाई पनि भेट्नु परेन अन्त
नपाउ ज्यादा हुन्छ। भातलाई भेटेन भने त फेरि कस्तो हुन्छ अरे?
खल्लो हुन्छ कि यहाँ पोल्यो नि हेर, यो कस्तो देख्यो।
रातो भयो।
पोल्यो गाइस। लु यो चाहिँ यत्तिकै राख्नुपर्छ हो। एकछिन मैले पुरा पानी हालेको छु यहाँ हेर्नुहोस् ल। अब यो पानी एकछिन मजाले सुकिन्छ, ढकनी ढक्क राखेर चाहिँ सिटी नलगाइकन चाहिँ गाइस यो चाहिँ मैले चामल पनि हालिसकेँ, ऊ तपाईँले देख्नुहुन्छ। अन्त धनियाँ पनि यसरी माथिबाट हालेको छु। अब चाहिँ म यसलाई हल्का एक सिटी लगाइदिन्छु हो गाइस। तर मलाई यो अलिक उयो भएको जस्तो लाग्यो, पानी कम्ती कि होइन, ठिकै हुन्छ होला है, बेसी बेसी गिलो पनि मिठो हुँदैन नि त फेरि। गाइस म चाहिँ एकदम रिस्क लिएर ए गएको छैन रहेछ, होस् ल, एकछिन जानु पर्छ नि यो ग्यासमा देखाउँ भनेको थिएँ कि ग्यास चाहिँ पुग्छ। सबै गाइस अहिले
मेरो नानी नै नानाको नानी को आमा? म हो तिम्रो आमा?
कति दामी बाँड्दैछु,
गाइस यो मलाई पार्टी दिएको हो।
होइन है, म को हो भन न, म को हो भन न बच्चा।
चलाएर चलाएर बिगार्न आँटिसक्यो गाइस।
गाइस यो चाहिँ सिटी गएछ, ए ग्यास गएछ हो। अब हेरौँ, कलर मैले देखेँ एकदम ब्ल्याक देख्दैछ हो। यो त धनियाँले गर्दा यस्तो भएको हो। यो चलाएपछि म तपाईँलाई देखाउँछु ल। Guys biryani is too good भएछ हो, दामी भएछ, मजाले पाकेछ पनि हो। अस्तिलाई चाहिँ दिइहाल्नु पऱ्यो भनेर हाल्दैछु म अब यहाँनिर। लु घर बहिनी, हिजो पनि खाइसकिहालेको थिएँ, आज पनि खाइहालेछु।
पुरा भोक लागेछ आज मलाई, पुरा भोक लागेछ आज त।
अब भोक लाग्दैछ कि हाम्रो यहाँ पक्की पक्की फोटो खिचेको च्याक्कै।
भोक नलागिकन खाएको पानी दिएन।
ल सो गाइज यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज do comment. अन्त तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला हो। अन्त म चाहिँ जस्ट अहिले भर्खर बिहान नै उठ्ने बित्तिकै भिडियो एडिट गर्दा गर्दा मलाई 1 घन्टा लाग्यो, किनकि this video is too long guys हो, एकदम लामो भयो। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम टाइम लाग्यो। अन्त स्कुल लानुपर्ने छ नानीलाई। अन्त यहाँनिर मैले ब्रेड चाहिँ रेडी गरिरहेको छु निकालेर, मतलब रेडी होइन निकालिरहेको छु। मैले ठुलो खालको लिएको छु किनकि अहिले बहिनीहरू आएर अरू बेला 40को चाहिँ मलाई ठुलो हुन्थ्यो एक्लै हुँदा। अन्त यो चाहिँ अब सबैजना हुँदाखेरि भनेर ल्याइरहेको छु ठुलो नै। अन्त सो गाइज मैले चाहिँ ब्रस पनि गरेको छैन होइन, यो अब ब्रस गर्नु आँटेको। सबै बाई, तपाईँहरूलाई फेरि भेट्नेछु नयाँ भिडियोमा।